गान्तोकमा चाहिँ रोपवे बनाउनु हुने अरे अब जाम घटाउनुको लागि। यो भन्दा अब दुःखलाग्दो कुरो सिक्किमे ड्राइभरहरूको लागि अरू केही पनि छैन। गान्तोकमा ट्याक्सी चलाएर ट्याक्सी गाडी चलाएर धेरैजनाले गुजारा चलाइराखेको छ है। तर उहाँले हिजो सम्बोधन गर्नु रानीपुलमा पार्किङ बनिँदैछ अरे, अनि रानीपुलदेखि अब गान्तोक चाहिँ रोपवेमा आउनुपर्छ भन्ने कुरा उहाँले गरिरहनु भएको थियो। यो कहाँसम्म उहाँको जुन चाहिँ सपना, उहाँको योजना, यो कहाँसम्म जनताको हितको लागि छ भन्नुहोस् न। यो अलिकति पनि जनताको हितको लागि बनिएको होइन, यो सिक्किमे चालकहरूको लागि, सिक्किमे नागरिकको हितको लागि बनिएको यो पोलिसी होइन। किनभने हेर्नुहोस्, गान्तोकमा धेरैजना गाडी चलाएर जीविका चलाइराखेको छ, जीविका आफ्नो होइन परिवार चलाइराखेको छ। धेरैजना बेरोजगार युवाहरू, युवतीहरू आज गाडीबाट व्यवसाय चलाइराखेको छ। तर रोपवे बनायो भने है कसरी चाहिँ त्यो पोसिबल पनि छ। रोपवे बनायो भने रोपवे जति पनि सिक्किममा रोपवे छ सबै आउट अफ स्टेटको बाहिरको कम्पनीले रोपवे चलाउँछ होइन। तपाईँले गान्तोकमा एउटा रोपवे छ जुन चाहिँ यो तपाईँको देउरालीदेखि माथि एसेम्ब्लीको छेउसम्म जाने एउटा रोपवे छ। अनि त्यो रोपवेको कम्पनीको जो मालिक छ, जो ओनर छ, त्यो बाहिरको कम्पनीले त्यो रोपवेलाई सञ्चालन गर्छ। त्यो एउटा कुरा भयो। छाङ्गुमा पनि एउटा रोपवे छ। छाङ्गु लेकको रोपवे एउटा अहिले वान अफ the अब है वर्ल्डकै सबैभन्दा हाइएस्ट रोपवे भनेर चिनिन्छ। अनि त्यो पनि रोपवे पनि आज बाहिरको कम्पनी, क्यालकाटाको कम्पनीले चलाउँछ। अनि यसरी नै याङगाङमा पनि एउटा रोपवे बनियो, त्यो पनि बाहिरको कम्पनीले बनायो, बाहिरको कम्पनीले चलाउँछ होला। केही हदसम्म सिक्किम सरकारलाई उहाँले ट्याक्स बुझाउँछ होला, तर त्यो डल्लै डल्लै त्यसको फाइदा आज बाहिरको कम्पनीले उठाइरहेको छ होइन। मैले यदि झुट बोल्दैछु भने तपाईँ त्यहाँ गएर तपाईँले त्यहाँको ओनर जो छ नि उहाँसँग बात गर्नुहोस्, सोध्नुहोस् यो फाइदा कसलाई हुँदैछ होइन। रोपेको दाम कति धेरै महँगो छ। यी गान्तोककै तपाईँको ती तल माथि गरेको एसेम्ब्ली हलको छेउदेखि तल देउरालीसम्म अप एन्ड डाउन तपाईँको 213 रुपियाँ समथिङ छ त्यहाँको रेट एकजनाको। भनेपछि सिक्किममा भोलि साँच्चै सरकारले यसरी रोपवे बनायो भने गान्तोक टु रानीपुल तपाईँको मिनिमम 500 रुपियाँ हुन्छ। एउटा कुरा त्यो त जनताले भोग्नुपर्ने कुरा। अर्को कुरा चालकहरूले चाहिँ के गरी खान्छ त्यो रोपवे नै चल्यो भने होइन। यो काहीँ न काहीँ सिक्किमको हितको लागि होइन, सिक्किमे चालकहरूको हितको लागि होइन। यो उहाँको परियोजना यो केवल अनि केवल बाहिरको कम्पनीलाई फाइदा दिने योजना हो उहाँको। यदि गान्तोकको लु जाम लाग्दैछ भने अरे लु 5 माइलमा झर्नु पर्यो भने चाहिँ के बाँदर जस्तो उफ्रेर झर्नु त्यो बिचमा? 6 माइलमा उत्रिनु पर्यो भने कोही मान्छे होइन, कोही तादोङमा उत्रिनु पर्ने हुन्छ। रोपेमा चाहिँ बिचमा त रोपे त त्यो रोकिदिए भाइ म यहाँबाट झर्छु भन्न त मिल्दैन नि त्यो त होइन। भनेपछि यो के एउटा यस्तो कस्तो योजना उहाँले बनाउँदै गर्नुभएको। त्योभन्दा बरु त्यो जति पनि बाटोको पार्किङहरू छ नि त्योहरूलाई चाहिँ हटाएर बिल्डिङ्स लिनुहोस्, ठुलो ठुलो बिल्डिङ लिएर त्यहाँ होइन स्पेसल पार्किङको प्रावधान मिलाउनु पर्यो नि। तर उहाँले त काहीँ न काहीँ गएर जहीँबाट पनि चालकहरूलाई नै क्षति पुर्याउने कुरा गरिरहनु भएको छ। यो कहाँसम्म हितको लागि कुरा हो? यो यसले कहाँसम्म लु ड्राइभरहरूलाई फाइदा हुन्छ, चालकहरूलाई के को फाइदा छ यसले? आज हरेक कुरा सिक्किमको सबै कुरा चाहिँ बाहिरको कम्पनीलाई दियो भने सिक्किमे चालकहरूले, सिक्किमे नागरिकहरूले के गरी खान्छ? सम्माननीय मुख्यमन्त्री साहबलाई म यहाँ एउटा प्रश्न गर्न चाहन्छु, being a citizen of Sikkim, एउटा सिक्किमको नागरिकको हितमा उहाँलाई म प्रश्न गर्न चाहन्छु, तपाईँको हरेक परियोजना, तपाईँले बनाउनु भनेको सबै योजना आज किन बाहिरको कम्पनीलाई मात्रै फाइदा छ? सबै एसकेएमका कार्यकर्ता साथीहरूलाई पनि म यहाँबाट प्रश्न गर्न चाहन्छु, तपाईँहरूले यत्रो दुःख गर्नुभयो, नारा लगाउनु भयो, झन्डा लगाउनु भयो, बाटो छेक्नुभयो होला, तपाईँहरूको धेरैजनाको नाममा एफआइआर दर्ज भएको छ। भोलि त्यो सरकार ढलिगयो भने त तपाईँहरूलाई त त्यो कानुनी कारबाहीले छोड्नेवाला छैन है। उहिलेको एउटा भनाइ छ नि, दाम्लो मोकिन्छ तर मामलो मोकिँदैन भन्छ। भोलिको दिनमा यदि एसकेएम पार्टी सरकार ढलिगयो भने तपाईँको त्यो रेजिस्टर्ड भएको केस त त्यति बेला पनि फाइल हुन्छ। तपाईँहरूलाई के फाइदा भएको छ? के फाइदा लिनु हुँदैछ? के फाइदा छ? तपाईँहरू पार्टीमा त्यत्रो खट्नुभयो, सबै बाहिरको कम्पनीलाई एभ्रिथिङ एकदम इभन जीएमसी धरी हैन, मैला उठाउने काम, मैलाको कचडाको कन्ट्र्याक्ट पहिला यहाँको लोकलले पाउँथ्यो, आज त्यो धरी पनि आज बाहिरको कम्पनीलाई दिएको छ।
के छ सिक्किममा फाइदा? के को लागि बनाउनु भयो तपाईँले सरकार? के को लागि बनियो? अझ गान्तोकमा रोपवे बनाउने उहाँले भाषण गरिरहनु भएको थियो। यो कहीँ सम्भवको कुरा हो? यसले के फाइदा छ सिक्किमलाई, सिक्किमे चालकहरूलाई, सिक्किमे नागरिकहरूलाई के फाइदा छ यो कुराले? यो सरासर गलत उहाँको डिसिजन हो, सरासर गलत। यसले कतै पनि हामीलाई फाइदा गर्दैन। अब एउटा रोपवे बनाइसकेपछि होइन, रानीपुलदेखि उहाँले रुल्स बनाएर भोलि साँच्चै नै लागू गरिदियो भने त त्यति बेला त हामी जति कराएर पनि उफ्रिने।